मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिन 2054 मंगिर 1 को सम्झना गर्दै कर सम्बन्धी जनचेतना र जनसहभागिता वृद्धि गर्ने उद्देश्यले विगत 3 वर्षदेखि यस दिनलाई राष्ट्रिय कर दिवसका रूपमा मनाउन थालिएको हो। अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभागले काठमाडौँमा एक कार्यक्रम गरी यो दिवस मनाएको छ। कार्यक्रममा अघिल्लो वर्षमा सबैभन्दा बढ़ी कर तिर्ने व्यवसायी र संस्थालाई सम्मान पनि गरिएको छ। अहिलेसम्म 16,68,000 करदाता करको दायरामा आएको अर्थ सचिव शंकर प्रसाद अधिकारीले बताएका छन्।
खास गरी चाहिँ यो पहिले आयकर र भन्सारको जुन हिस्सा रहन्थ्यो, त्यो हिस्सा क्रमशः घटेको छ भने अहिले चाहिँ तपाईको भिएटीको अंश चाहिँ बढेको छ। 47-48मा चाहिँ 10%मा रहेको आयकरको हिस्सा चाहिँ अहिले 73-74मा आउँदाखेरि 27% पुगेको छ भने भन्सार महसुल त्यो बेला 37% थियो भने अहिले चाहिँ त्यो 20%मा झरेको छ।
कर दिवसको अवसरमा आन्तरिक राजस्व विभागले बीजक प्रणालीमा सुधार ल्याउन कम्प्युटरबाट बीजक जारी गर्ने, करदाताहरूको कारोबारमा पहुँच स्थापित गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली पनि चाँडै ल्याउने जनाएको छ। साथै करको संरचना बलियो बनाई राज्यलाई आर्थिक रूपमा बलियो बनाउने विभागले जनाएको छ। अहिले करदाताहरू करको दायरामा जम्मा 6.14% मात्रै रहेको विभागका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले बताएका छन्।
हामीले अझै पनि केही काम गर्नु बाँकी छ जसले राजस्व प्रशासनलाई अझै सक्षम र सुदृढ बनाउन सकोस्। जस्तै हामीले अहिले पनि भनिरहेका छौँ, हाम्रो करको चाहिँ हाम्रा कार्यालयहरूको विस्तार र विकास, हाम्रा कर सङ्कलनका युनिटहरू जुन इकोनोमिक पोइन्टहरूमा हामीले विस्तार गर्न सकेका छैनौँ। त्यसैले साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु आन्तरराष्ट्रिय विभागको महानिर्देशकलाई र समग्र नेतृत्वलाई के हो भने अबको राजस्व आन्तरराष्ट्रको संरचनागत सुधारको खाका के हो?
सरकारले 2030 सम्म मध्यम आमदानी भएको देशको रूपमा नेपाललाई स्तरोन्नति गर्ने लक्ष्य राखेको छ। त्यसका लागि सन् 2022 भित्र अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने तथा दिगो विकासको लक्ष्य पूरा गर्ने जनाएको छ। तर यसका लागि आर्थिक स्रोतको खाँचो हुने भन्दै स्रोत परिचालनको क्रममा कर राजस्वको योगदान उल्लेखनीय रहेको बताएको छ। नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको 20 वर्ष पूरा भएको छ। मूल्य अभिवृद्धि कर कार्यान्वयनसँगै नेपालको कर प्रणाली आधुनिक काल शुरू भएको मानिए पनि संघीय शासनमा जाँदा वित्त व्यवस्थापन गर्दै आर्थिक विकास गर्नु चुनौतीपूर्ण रहेको सहभागीहरूले बताएका छन्। एभिन्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।